अब म बोल्छु भनेका रवि लामिछानेलाई हिजो घरबाटै
हजुर हजुर
गिरफ्तार गरिएको छ। अन्तिम इच्छा के छ भनेर अब जानेर नजानेर उहाँले स्पष्टसँग सोधिएछ। त्यो अन्तिम इच्छा के छ भनेर चाहिँ भन्दा प्रश्न त फाँसी दिँदाखेरि हिन्दी फिल्महरूमा तुम्हारा अन्तिम इच्छा क्या है वा यो अवस्थामा अन्तिम अवस्थामा अन्तिम इच्छा सोधिन्छ अरे क्या। जस्तै तपाईँको तुलसा मठमा राखेको बेला अन्तिम इच्छा के छ भने मलाई यो खान मन लागेको छ भन्छ नि त।
हजुर हजुर।
त्यो रविलाई अन्तिम इच्छा के सोधियो, यो किन सोधियो होला, यसमा तपाईँको के छ भने?
र अन्तिम इच्छा के छ भनेर सोध्नु भएको हो, साँच्चीकै जानी जानी सोधेको हो र त्यही नियतले सोधेको हो भने गम्भीर आपत्तिको कुरो छ। एउटा कुरो के सम्झिनु भने यो सत्ता अजम्बरी होइन, यो सत्ता सधैँभरि टिकिरहन्छ भन्ने पनि होइन। देउपा र अहिलेका हाम्रा ओली प्रधानमन्त्रीज्यू मिल्नु भएको छ थापाजीकोमा राति मध्ये काङ्ग्रेसभित्र विद्रोह छ, एमाले भित्र विद्रोह छ, माओवादीले त यो टिक्नै दिँदैन कुलमान घिसिङको कुरो छ, यतापट्टि राष्ट्रवादीहरू अरू मुलुक प्रेमी राजावादीहरू अर्कोतिर छन्, अजम्बरी सरकार होइन। के थाहा भोलि त्यही गृहमन्त्री त्यही रवि लामिछाने नै भोलिको।
त्यही त आज अब रविको 2 बजे चितवनमा ठुलो कार्यक्रम थियो, जनता त्यहाँ हजारौँ आउने सम्भावना थिए।
हजुर हजुर
रविले त्यहाँ विशेष बोल्लान् वा राजावादी आन्दोलनलाई समर्थन गर्लान् भन्ने थाहा पारेर गिरफ्तार गरेको हो कि रातारात, यो किन चाहिँ गरिएको होला र किन चाहिँ अन्तिम इच्छा सोधिएको होला?
हजुर।
अब त बोल्न थालिस्, अब नबोल भनेर थुन्नलाई हो कि?
होइन, यस्तो लाग्छ मलाई, मैले भनिहालेँ विगत पछिल्ला केही दिनहरूमा रवि लामिछानेजी इभन बालेन्द्र शाहजी पनि मुलुकपट्टि नै लाग्नुपर्छ होला, मुलुककै आवाजहरू बोल्नुपर्छ होला भनेर
हजुर हो त, राजसभाका नेताहरूले पनि तिनकुने आन्दोलनमा खुलेरै तपाईँहरूलाई समर्थन गरिरहेको थिए।
त्यहाँ अत्याचार भयो भनिराख्नु भएको छ होइन। जस्टिस र इन्जस्टिस त उहाँहरूले पनि छुट्याउनुहुन्छ। त्यसकारण जुन डिएसपी हो कि एसपी हो म चिन्दिनँ, अब कुन चाहिँ मैले फुली देखिनँ, थाहा भएन, सादा पोसाकमा हुनुहुन्छ, उहाँले अन्तिम इच्छा के हो भनेर सोध्नुभयो।
सादा पोसाक हुनुहुन्छ।
पत्रकारहरूले र्याखर्याख्ती पारेको सुनिरहेको छु मैले, त्यो भिडियो मसँग पनि छ। अनि उहाँले चाहिँ एक किसिमले स्पष्टीकरण जस्तो त्यो सोधेको होइन, मैले चाहिँ आजको यो भनेर उहाँले आफैले राम्रोसँग खण्डन गर्न सक्नु भएन।
अतालिएको जस्तो देखिन्छ त्यो, किन र्याखर्याखी पारेछन् त्यहाँ मान्छेले।
उहाँ अलिकति र्याखर्याख्ती पारे, पत्रकारहरूले छोडेनन्, किनभने अब अहिले त छिसिक्क बोल्यो कि विश्वभरि गइहाल्छ। तर उहाँले जानी जानी सोध्नु भएको भए नेपाली जनतालाई तपाईँले चित्त बुझाउनु पर्छ। वाच गरिसके, रेकर्डमा बसिसक्यो र तपाईँहरूले रासोपालाई कम नआँक्नु। उहाँ भनेको चुनाव जितेर सबैभन्दा धेरै मत ल्याएर चुनाव जितेर आएको यस मुलुकको उपप्रधान र गृहमन्त्री भएको मान्छे हो।
अनि आज हिजै समात्नुको कारण के त? आज त्यत्रो आन्दोलन घोषणा गर्दा
आज चितवनमा लाखौँ मान्छे आइदिए भने त अनि दल विशेषहरूलाई त गाह्रो हुन्छ नि त।
फेरि रविको पछि पल्लोपल्ट गोप्य रूपले राजा भेटेको पनि भन्ने कुराहरू समाचार कता कता सुनिन्छ।
कता कता त्यस्तो कुरा आएको
रासोपाका नेताहरू पनि यो आन्दोलनलाई तपाईँको डाइरेक्ट नभने पनि विचारहरूबाट चाहिँ समर्थन गरे जस्तो जस्तो देखिन्छ।
हो। अब मैले चाहिँ त्यतिखेरै पनि भने अघिल्लै, हजुर,
कहीँ चितवनबाट रविले ल राजावादी आन्दोलनमा मलाई साथ छ भनिदिने हुन् कि भनेर डरले समातेको कि?
त्यो डर आएको पनि हुनसक्छ। त्यो डर नभएदेखि ए बाबा पक्रिनुहुन्छ भने पक्रिनु, तर विधि पुर्याएर पक्राउ पुर्जी जारी गर्नु, घरको तल रवि भाग्ने मान्छे होइन।
त्यही त, त्यो केही गरिएको छैन।
सुन्नु न, रविजीलाई तपाईँलाई अदालतमा बोलाएको छ है भन्दा तल बाटैबाट भनिदिँदा पनि पुग्ने मान्छे हो। उहाँले भन्नुभएको छ म कानुनलाई, नियमलाई, थितिलाई सम्मान गर्छु, जुनसुकै अदालतमा जानु पर्यो भने पनि म रेडी छु भन्ने मान्छेलाई सरासर कोठैमा पुग्न पाइन्छ कि पाइँदैन? अर्काको प्राइभेसी, ऊ भाग्दै भाग्दैनन्,
अनि भागेको पनि छैन नि, सबै पक्राउमा उनले त्यो सुरक्षा निकायलाई सघाएकै छन् नि।
सघाएकै छन्, अझै सघाउँछु भनेका छन्, ऊ भाग्दैनन्। यस कुराको ग्यारेन्टी तपाईँहरूलाई लागेन भने म नै ग्यारेन्टी लेखिदिन्छु रवि।
किन हतार गर्यो होला त सरकारले, त्यो बारेमा अलिकति प्रश्न पार्दैन डाक्टर साहब?
होइन, मलाई चाहिँ यस्तो लागेको थियो। अब यो मान्छे रवि लामिछाने चाहिँ कतै राजावादीपट्टि अथवा राष्ट्रवादीपट्टि लागिदेलान् कि भनेर छोडिदिए, तपाईँ जानुहोस् बोल्नुहोस् सबै थोक गर्नुहोस् भनेर छोडिदिएका हुन्। मलाई लाग्छ दल विशेषहरू डरले गणतन्त्रपट्टि नै बसिराखोस्, राजावादीपट्टि अथवा मुलुक प्रेमीहरूपट्टि नलागोस् भनेर छोडिदिएको जस्तो मैले चाहिँ मानेको थिएँ। तर एक्कासी झ्याप्पै पक्रिया छ, फेरि बेडरुममै गएर पक्राउ पुर्जी छैन र फेरि डिएसपी अथवा एसपी कसले भन्नुभएको छ सादा ड्रेस, अन्तिम इच्छा क्या हो?
भनेपछि सिकाएर पठाएको हो कि कतै सातो खानु है एकचोटि सरासर बेडमै जानु, सातो पुत्लो उडाइदिनु, अन्तिम इच्छा के छ भनेर तँलाई मारिदिन्छौँ भने जस्तो गरेर धम्क्याउनु भनेर पठाएको भए गम्भीर रूपमा लिन्छौँ यो कुरालाई हामी। होइन, उहाँले चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, एउटा भन्न खोजिन्छ टङ स्लिप हुन्छ,
होइन, त्यो त बोलेको कुरा भयो क्या डाक्टर साहब। समात्नु चाहिँ किन खोजेको सरकारले रविलाई?
समात्न त होइन उहाँ होइन, यस्तो छ, त्यो उहाँ
पक्राउ पुर्जी चाहिँ छैन, घरबाटै किन समात्यो?
आफू आउनु भएको होइन, गृहमन्त्रीले भन्नु पर्यो नि त हामीलाई, गृहमन्त्रीको स्वीकृति बिना त आउँदैन, प्रधानमन्त्रीको अथवा सरकारको निर्देशन बिना स्वचालित त आफै हुँदैन। उहाँ त एउटा एसपी मान्छे मात्रै हो, उहाँभन्दा माथि आइजी पनि होला, कसले पठाएको हो र अन्तिम इच्छा के छ भनेर सोधेर आउनु भनेको हो कि उहाँको बोली चिप्लेको हो?
हजुर,
यो कुरो पनि तुरुन्तै छानबिनमा आउनु पर्यो।
कुरा अन्तिम इच्छाको भइसक्यो क्या। अब रविलाई रातारात आज कार्यक्रम छ, हिजो बिहानसम्म तपाईँको पक्राउ गर्ने कुनै कुराहरू केही थिएन।
अल अफ सडन भयो, हामी छक्क पऱ्यौँ।
राति गएर समातेको छ, उनी लाइभमा आएर बोलेका छन्, चितवनको कार्यक्रमदेखि डराएर हुन् भन्ने खालको राजसभाका नेताहरूले बोल्न थालेका छन्।
हजुर,
कहीँ चितवनबाट रविले केही विशेष कुरा बोल्थे होलान् जसले चाहिँ राजावादी आन्दोलनलाई मलजल गर्थ्यो भनेर समातेको हो कि, यी कुरा बुझ्न खोजेको तपाईँ कता कता अलिकति बकिनु भयो।
बकिनु होइन नि, मैले सत्य कुरो भन्दा तपाईँलाई बकिए जस्तो लाग्यो।
के सत्य कुरा
तपाईँले कुन चाहिँ कुरा भनाउन खोज्नुहुन्छ भनेर म भन्दिनँ नि त, मेरो मनमा लागेको कुरो पो भन्ने हो त।
के खोज भनिदिनु न त, के भन्नुभयो?
मैले भने त त्यो पुलिसले इन्टेन्सनल्ली भने त्यस्तो साह्रो भन्छन् जस्तो
पुलिसले के भन्यो भन्ने कुरै होइन, सरकारले पुलिसले समातेको सरकारको आदेश भएर समात्यो होला नि त।
हो, हो, त्यसकारण माथिल्लो
त्यो चाहिँ किन गर्यो होला सरकारले आदेश भन्न खोजेँ मैले?
मैले भनिसकेँ त, चितवनमा त्यत्रो प्रोग्राम हुँदैछ, 3-4 लाख मान्छे भेला हुने सम्भावना छ, त्यसको डरले हो कि? किनभने उहाँले छुट्ने बित्तिकै के भन्नुभएको छ भने यो सरकारले मलाई बाँच्न दियो, मेरो श्रीमतीलाई पनि मलाई पनि कसैलाई जानकारी नदिकन सुटुक्क दासढुङ्गातिरबाट लाँदै थियो, म बाँच्न पाएँ, 2/3 सरकारले मलाई बाँच्न दियो, त्यसैमा म खुसी छु भनेर उहाँले अभिव्यक्ति गरिसकेका छ।
हजुर, ए
शनिबार उहाँले चितवनमा ठुलो कार्यक्रम आयोजना गरेका छ, तर त्यो कार्यक्रम रोकिँदैन, किनभने रवि लामिछाने एक्लै होइन त्यो पार्टीमा 101 युवाहरू छन्, 101 नेतृत्व छ र सर्वाधिक मतले जितेको ठाउँ हो त्यो।
हजुर,
त्यसकारण त्यो कार्यक्रम कन्टिन्यू हुन्छ। रवि लामिछानेलाई यथाशीघ्र आजैका दिनमा छोडिदिनु, हेलिकप्टरबाट पुर्याइदिनु, त्यहाँ बोल्न दिनु, हामी बोल्नेको सुन्न चाहन्छौँ, किन पक्रिनुहुन्छ?
यता रविलाई उता राजावादीहरूलाई धर्कपट छ, यता रविलाई समातिएको छ, उता बालेनको कार्यक्रममै गएर तोडफोड गरेर फेरि त्यही जसलाई बालेनले निकालेको थियो उही प्रशासनिक अधिकृतलाई तपाईँको बालेनको अनुपस्थितिमा चिनी काजी महर्जन 22 नम्बर वडाका अध्यक्ष प्रयोग गरेर तालचा तोडेर भित्र छिराइएको छ।
हजुर हजुर हजुर, हो। यो चाहिँ के भने निभ्ने बेलामा एकचोटि बत्ती धपक्क बल्छ,
हजुर,
त्यो पुतली हो कि त्यो झुसिल के मर्ने बेला भयो भने पखेटा उम्रिन्छन् अरे कमिलाको, कतै त्यस्तो त होइन।
कमिलाको
होइन भने शान्तिपूर्ण किसिमबाट आइराखेका राप्रपाका नेताहरूलाई पक्रिनु पर्ने किन? शान्तिपूर्ण रवि लामिछानेले काहीँ तोडफोड गरेको रेकर्ड त छैन, उहाँ त एउटा बोल्न मात्रै जान खोजेको,
पक्राउ पुर्जी खोज्दा पनि रविलाई देखाइएन।
प्रमाण पक्राउ पुर्जी देखाइँदैन, अन्तिम इच्छा के छ भनेर सोधिन्छ, अनि आजको सभामा जान दिइँदैन भनेपछि त संविधानले बोल्न पाएका छौ, लेख्न पाएका छौ, सभा जुलुस गर्न पाएका छौ गणतन्त्रमा भन्थे, त्यो खोइ त। त्यसकारण कतै अन्तिम बेला भएको त होइन तपाईँहरूको, किन तपाईँहरू एक अर्कामा नै टोकाटोक गर्न थाल्नुभयो।
हजुर हजुर,
काङ्ग्रेस मोर्चामा गएन, प्रचण्डजीले केपी शर्मालाई तपाईँ गणतन्त्रवादी भनेर प्रमाणित गर्नुहोस् भनिसक्नुभयो, भनेपछि काङ्ग्रेसले के भन्छ, त्यहाँ जानु हुँदैन, त्यहाँ माओवादीको घुसपेट छ, हिजो टाउको काट्न खोजेको तोक्न र तोकिन खोलेको मोल त्यहाँ जानु हुँदैन भनेर काङ्ग्रेस टुटेर काङ्ग्रेस अर्कोतिर लागिसक्यो।
कुलमानको जागिर खायो,
कुलमानको जागिर खायो।
बालेनलाई तपाईँको महानगरभित्रै यिनीहरूले फेरि प्रहार गर्न थाले, सुनिता डङ्गोल बोल्न थालिन् बालेनको।
हो। अब एउटा कुरा भन्छु होला म, यो चाहिँ वीर गोर्खालीलाई म धेरै सुरुदेखि नै बोलेको, सयौँ अन्तर्वार्ता दिएको हुनाले बोलेको।
हजुर,
बालेन्द्र शाह जस्तो मान्छे यस मुलुकमा कार्यकारी प्रधानमन्त्री भएको हेर्न साह्रै इच्छा भएको मान्छे हो र मैले त्यही लाइनमा मात्रै बोलिरहेँ, किनभने म भ्रष्टाचार मन पराउँदिनँ, मलाई विकास चाहिएको छ, उन्नति प्रगति चाहिएको छ, भिजन कन्सेप्ट चाहिएको छ, पढे लेखेको निर्भीक राम्रो मान्छे चाहिएको छ बालेन्द्र शाह जस्तो।
हजुर
मैले अघिल्लो दिन पनि त्यही कुरा भने, मुलुकमा कार्यकारी प्रधानमन्त्री ल्याउँ, जो सक्षम छ त्यसैले जितोस्, जो मोस्ट पपुलर छ, नेपाली जनताले चिन्छन् क्या, अहिले 1 करोड नेपाली बाहिर छन्, उनीहरूले घरमा फोन गरेर भए पनि फलानालाई जिता भन्छन्।
हजुर
कार्यकारी प्रधानमन्त्री छान्न पाऊँ, सङ्घीयता झिक्न पाऊँ, मियोको रूपमा राजा राख्न पाऊँ, भ्रष्टाचारीलाई पक्रियौँ भनेको हो होइन।
हजुर।
तर बालेन्द्र शाहजीले एउटा पत्र काट्नुभयो, तिनकुनेको जुन आयोजकहरूलाई काट्नुपर्ने पत्र, कि नवराज सुवेदीलाई काट्नु, कि दुर्गा प्रसाईलाई काट्नु, कि त्यहाँका आयोजकलाई काट्नु, केही नलागे मलाई काट्नु, तपाईँको 7,93,000 रुपियाँ पुर्याइदिउँला।
त्यो बालेनले काटेको होइन भन्छ नि त्यो पत्र। बालेन त एउटा मेयर न हुन् महानगरमा, त्यहाँ त तपाईँको वडा अध्यक्षहरू त सबै एमालेको केपी ओलीकै बहुमत देखिन्छ।
हजुर,
सुन्नु न, जसले तालचा तोडे तिनी आफै चिनी काजी मर्छन्, ऊ एमालेको सुनिता डङ्गोल एमालेको।
जसले जे गरे पनि हो। अब यता हेर्नु, अब कुरो सिरियस छ यहाँ, तपाईँले अब कुरो सिरियस उठाइहाल्नुभयो। त्यो पत्र यदि बालेन शाहले काटेको भए उनको जीवनमा सबैभन्दा ठुलो गल्ती भयो। त्यो पत्र चाहिँ आयोजकलाई काट्नु पर्थ्यो, जसरी राप्रपालाई काट्नुभयो, राप्रपाले पैसा तिर्यो, एमालेलाई काट्नुभयो, एमाले तिर्दैन
होइन, पत्रमा त बालेन शाहको साइन छैन भन्छ नि, बालकृष्ण नेपालीले बोले।
हो। अब यदि पत्रमा साइन नै छैन भने उहाँले एउटा स्ट्याटस किन हाल्न सक्नुहुन्न त? उहाँ त स्ट्याटस हाल्ने मान्छे हो। मेरो सिग्नेचर छैन, मैले राजालाई काटेको होइन भन्न किन सक्नुहुन्न? तपाईँलाई मत हाल्ने 20-25 हजार राप्रपापट्टिका कार्यकर्ता म चिन्छु। तपाईँलाई केही पऱ्यो भने डिफेन्ड गर्ने 101 युवा तपाईँका राइट ह्यान्डहरू राप्रपाकै मान्छेहरू छन्।
धेरै नबोल्ने, कम बोल्ने कम लेख्नेमा पर्छ नि त बालेन शाह, अरू जस्तो बोल्दै हिँड्ने।
कम लेखे पनि यो कुरो त उहाँलाई सिरियस चार्ज भइसक्यो नि त। म जस्तो मान्छेले टिभीमा बोलेँ यो गलत भयो, किनभने बालेन्द्र शाहलाई हामीले मुलुकको कार्यकारी प्रधानमन्त्री,
उनले मैले लेखेको हो पनि त भनेनन् नि, मैले पठाएको हो पनि त भनेनन् नि।
अब उनलाई चार्ज लागिसकेको छ, महानगरपालिकाबाट जे गरे पनि ज शब्द शैली बालेन शाहलाई आउँछ, चिनकाजी महर्जन हेर्दैन मान्छेले। तर
अनि सरकारले त्यसपछि त्यो केसमा फेरि एमालेका विष्णु रिमालले बालेनलाई समर्थन गर्दै लेख्नुको मतलब यी कुराहरूले त सरकारको पनि षड्यन्त्र, किनभने त्यहाँ त उपप्रमुख त एमालेकै थिइन् नि त।
होइन होइन, विष्णु रिमाल मात्रै होइन, यो पत्र जब राजालाई काटियो, सुन्नु सुन्नु न,
राजावादी सुन्नु न, राजावादी समर्थकहरू अधिकांश बालेन समर्थक पनि छन्। सुन्नुहोस् न, बालेन र राजावादी झगडा गराएर तपाईँको आन्दोलन कमजोर बनाउने खेल हो कि तपाईँहरू नबुझेर बुरु बुरु उफ्रिया हो कि?
त्यो पनि हुनसक्छ। अहिले चाहिँ शङ्का लाग्न थाल्यो, किन थाल्यो भन्नु न। सबभन्दा खुसी माधव नेपाल भए।
अनि
माधव नेपालले के लेखे भने स्याबास बालन बल्ल भने जस्तो गर्यौ।
त्यही त कसले उफ्रे?
सुन्नु न, सुन्नु न, सुन्नु, बल्ल हामीले भने जस्तो गर्यौ, हामीले जस्तो चाहन्थ्यौँ त्यस्तै पत्र काट्यौ भनेर माधव नेपालले भने।
विष्णु रिमाल, एमालेहरू उफ्रे।
भनेपछि बालेन्द्र शाह स्वतन्त्र होइन, गणतन्त्रवादी अथवा हाम्रो मान्छे हो भनेर उनीहरू पार्न खोज्दैछन्। यो कुरामा तपाईँ सतर्क रहनु, तपाईँलाई हाम्रो सुझाव छ। त्यो पत्र तपाईँले लेखेको होइन भने तपाईँलाई मैले अस्ति कुन दिन एउटा इन्टरभ्यू दिएको छु, मलाई साह्रै चित्त दुखेर, जुन मान्छेको लागि हजुर
नबुझिकन चित्त दुखाउनु भएन नि डाक्टर साहब। त्यो तपाईँको बोलिसकेका छन् मान्छेहरूले, त्यो पत्रमा बालेनको साइन छैन अरे क्या।
अब
तपाईँहरूलाई भिडाउन खोजेको तपाईँहरूले बुझ्नु भएन, तपाईँहरू राष्ट्रवादी हुनुहुन्छ।
होइन, यस्तो तपाईँले पनि त छैन अरे भन्नुभयो नि त, पत्र नै देखाएको छैन मैले।
त्यसो भए किन रिसाउनु भयो त?
अनि बालेन्द्र शाहको नामबाट गयो, जे अहिले जसले जे काठमाडौँ महानगरपालिकाले जसुकैले जेसुकै गरोस्, नाम चाहिँ बालेन्द्र शाहको जोडिन्छ।
उनी तपाईँहरूले के चाहनुभएको? अब बालेन शाह अब केपी ओली माधव नेपालसँग मिल्न जाओस् भन्ने चाहनुभएको
अब अहिलेको यसै गरेर राजालाई पत्र लेख्दै जाने, मुलुकवादीहरूका कुरा चाहिँ नसुन्ने, देशभरिका जनताको आवाज चाहिँ नबुझ्ने हो भने
होइन? त्यो पत्र लेखायो त त्यहाँ ऊ जम्मा एक्लो मेयर हुन्। म फेरि पनि दोहोऱ्याउँदैछु तपाईँलाई, एक्लो मेयर हुन् उनी।
मलाई थाहा छ त।
उनको अनुपस्थितिमा पनि हिजो ताला तोडेर प्रशासनिक अधिकृत छिराइएको छ।
हजुर, जुन प्रशासकीय अधिकारीलाई यो अख्तियार पनि लागेको छ अरे, अदालत पनि लागेको छ अरे, अनि त्यो भवन जुन छ नि बस पार्कको नक्साको कुरा पनि छ, त्यहाँ 5-5 करोड दिउँला भन्ने कुरा पनि उठ्या छ।
त्यो त बालेनले छिराएको होइन। मैले बुझेँ, मैले सुन्नु न, हो बुझ्नेहरूले बालेनको समर्थन, बालेनले चाहिँ लेखेको होइन, त्यहाँ बालेनमाथि गेम खेलेको भनेको छ। त्यो रहेछ भने तपाईँले यो जुन आक्रामक अभिव्यक्ति दिनुभएको छ, माफी माग्नुहुन्छ?
माग्छु, माग्छु नि, उसले नलेखेका रहेछन् भने, निर्दोष रहेछन् भने।
उनीहरूले त चाहन्छ, जस्तै अब रवि समर्थकहरू राजावादी रवि भिड हुन्, बालेन समर्थक र राजावादी भिड हुन्, तपाईँहरू भिडिराख्नु भएको छ।
होइन होइन, बालेन्द्र शाहप्रति मैले भनिसकेँ, होइन हो, त्यस्तो देखियो। त्यसकारण म के चाहन्छु भने त्यो पत्र उनले लेखेको नहोस्, उनको हस्ताक्षर पनि त्यहाँ नहोस्, बालेन्द्रको फेरि जय भन्छु। मैले अस्ति बोलेका इन्टरभ्यू, जुन इन्टरभ्यू 21वटा च्यानलमा विश्वभरि गएको छ, करिब करिब प्रत्येक च्यानलमा 1-1 लाखका दरले हेरेका छन् मान्छेले।
अब डाक्टर साहब ठिक छ, यी कुराहरू आफ्नो ठाउँ भए। प्रधानमन्त्रीको थाइल्यान्ड भ्रमणमा प्रधानमन्त्रीले भेट्नै नपाएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सिङ्गल सिङ्गल भेट भयो भन्ने कुरो समाचार आयो। 40 मिनटभन्दा बढी भेट भएको छ।
भेट भएको छ भने उहाँले अर्धी उपदेश राम्रो पाउनुभयो होला।
राजा नल्याउने रे हिन्दू गणराज्यको पक्षमा भनेर एउटा नेपाल आवाज भन्ने एउटा मिडियाले दावा गरेर लेखेको छ। अरूको त मैले त्यहाँ देखाएको छैन खासै, गोप्य मेरो कुरा हो भनेर लेखेका छन्।
हजुर हजुर,
त्यो सञ्जीव नेउपाने भाइ छन् एकजना पत्रकार।
यसो गरौँ न, पहिला वैदिक सनातन
मलाई ज्ञान त चाहिएन, म चिन्दिनँ भन्यो रे।
सुन्नु न, पहिला वैदिक सनातन हिन्दू राष्ट्र कायम होस्, नेपाली जनताको चाहना त्यही हो। अनि त्यसको सञ्चालन गर्ने त्यसको मुख्य मान्छे चाहिँ माधव नेपाल अथवा केपी ओली हुन सक्दैन, किनभने यिनीहरू होली वाइन हुन्। त्यो संस्था आयो भने त्यो संस्थामा जो बस्नुपर्ने हो त्यो त अटोमेटिकल्ली बसिहाल्छ नि, चिन्ता नगर्नु न। त्यसको त चिन्तै छैन नि, नेपाली जनताले नै सिंहासनमा राख्छन्, राख्ने अवस्था आइसक्यो। तपाईँले जति दबाए पनि दबिँदैन। हामीले कुरो नबुझी बोलेको होइन। मुलुकमा संवैधानिक राजा चाहियो, साझा कार्यकारी प्रधानमन्त्री चाहियो, वैदिक सनातन हिन्दू राष्ट्र चाहियो, जुन राष्ट्रले सबै धर्मलाई समान व्यवहार गरोस्।
के कुरा भयो होला त? मोदीले के भन्यो होला नि त?
मोदीसँग फोटो मात्रै खिचेको हो जस्तो लाग्छ मलाई। यसो देखाउनु त पर्यो, कुरो भए जस्तो लाग्दैन। कुरो गर्ने थियो भने त बोलाइहाल्थ्यो नि भारतमा।
ए बाहिर बाहिर जुन जे देखाए त्यो सिनारियो छैन भने अर्थ जुन यहाँहरूले विश्लेषण गर्नुभएको थियो गणराज्य मात्रै होइन, राजा सहितको यो खुरुको मान होइन भने अब कुरा बुझ।
फोटोसम्म खिचे धेरै धेरै। होइन होइन, पहिला त बिआरआईमा साइन गरेको हो कि होइन भनेर सोधे, होइन भन्नु पर्यो, हो भनेपछि क्यान्सल गर भने होला। एउटा कुरो प्रश्न बुझ्न सकिन्छ, बिआरआई पछि नै आर्जुको हालत भएको थियो, कौन पुछे खिचडीका दाल गरिदिएको आर्जु म्याडमलाई।
हजुर।
अघिल्लोचोटि राजकीय सम्मान दिएको थियो, पछिल्लोचोटि जाँदा कौन पुछे खिचडीका दाल भन्छन्, भेटै पाउनु भएन एक हप्ता दुई हप्तासम्म बस्दा पनि। पहिला बिआरआईको क्यान्सल गर, त यतैतिर लाग उतातिर नलाग, एउटा त्यो आयो होला। अर्को कुरो, तिमीहरूले किन हिजो जनताको अभिमत बेगरै नेपाललाई हिन्दू राष्ट्र हटायौ, राज संस्था किन हटायौ भनेर सोधे होला। अनि यतापट्टिबाट पनि के भनियो भने चाँजो मिलाएर वैदिक सनातनपट्टि पनि जान्छौँ, त्यसको मियोको रूपमा माधव नेपाल बस्नै सक्दैनन्, प्रचण्ड बस्ने कुरै आएन, केपी शर्मा बस्ने कुरै आएन, संवैधानिक राजा पनि राख्छौँ भनेर भित्री अन्डरस्ट्यान्डिङ भएको होला, भेट भएको भए। तर त्यो फोटो मात्रै खिचेको हो जस्तो लाग्छ मलाई।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय समाजको लागि जय नेपाल।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
एकछिन।